जय नेपाल। म विकल राई। नेपाली काँग्रेस केन्द्रीय प्रचार प्रसार समितिको सहकार्यमा जेनजी डेमोक्राट्स नेपालले सञ्चालन गर्दै आइरहेको काँग्रेस डबलीको आज हामी दशौं श्रृङ्खलामा आइपुगेका छौँ र यो दशौं श्रृङ्खलामा आज हामी रूपान्तरित काँग्रेस र अबको गन्तव्य भन्ने थिमको वरिपरि रहेर गफगाफ गर्नेछौँ। यो नेपाली काँग्रेसको खरानीबाट उठ्दै गरेको केन्द्रीय कार्यालयको भवनबाट, यो हलबाट हामीलाई लाइभबाट र सँगसँगै यहाँ प्रत्यक्ष रूपमा उपस्थित भएर हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छौँ। नेपाली काँग्रेसले आसन्न फागुन 21 गतेको निर्वाचनको लागि आफ्नो काँग्रेसको प्रतिज्ञा भनेर आफ्नो सङ्कल्पहरू, आफ्नो प्रतिज्ञाहरू जनतामा सार्वजनिक गरिसकेको परिस्थिति छ र गैर आवासीय नेपालीहरूको विषयलाई लिएर केही स्ट्रङ कमिटमेन्टहरू नेपाली काँग्रेसले अगाडि सारेको छ र आज त्यही कुराहरूको वरिपरि रहेर विदेशमा बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको लगानीका कुराहरूलाई नेपालमा कसरी जोड्नेदेखि लिएर उहाँहरूको सम्मानित नेपाल, सम्मानित नेपालीप्रतिको त्यो काँग्रेसको विश्वासको कुराहरूलाई वरिपरि रहेर आज हामी यो छलफलमा अगाडि बढाउनेछौँ। र यसका लागि आज हामी बीच हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घका पूर्व अध्यक्ष, एनआरएनएका पूर्व अध्यक्ष कुल आचार्य सर, उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहे र सँगै आजको यस कार्यक्रमलाई सञ्चालन गर्नको लागि हामीमाझ उपस्थित हुनुहुन्छ जेनजी डेमोक्राट्स नेपालको तर्फबाट मौसम नेउपानेजी। र अबको कार्यक्रमलाई अगाडि बढाउनको लागि म मौसमजीलाई यहाँ माइक हस्तान्तरण गर्दै, कुल सरलाई पनि स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहे। धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद विकल दाई। आज हामी यो नेपाली काँग्रेस केन्द्रीय प्रचार प्रसार समितिको सहकार्यतामा जेनजी डेमोक्रेट्स नेपालको यो काँग्रेस डबलीको दशौं श्रृङ्खलामा छौँ र आज हामीसँग वक्ता अतिथिका रूपमा हामीसँग हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ एनआरएनए आइसिसीका पूर्व अध्यक्ष आदरणीय सर श्री कुल आचार्यज्यू। उहाँले विश्वभर छरिएका लाखौं नेपालीहरूको आवाज र भावनाको प्रतिनिधित्व गर्नुहुन्छ। हजुरलाई स्वागत छ सर यो युवाहरूको मञ्च डबली कार्यक्रममा।
नमस्कार, धन्यवाद। मलाई याद भइरहेछ, म गैर आवासीय नेपाली सङ्घको अन्तर्राष्ट्रिय परिषदको अध्यक्षको उम्मेदवार हुँदै गर्दा मैले पनि धेरै लामो समय एनआरएन डबली भनेर चलाएको थिएँ। आज तपाईँले यो काँग्रेस डबलीमा जेनजी युवाहरूसँग बोलाउनु भयो र यसमा आफ्नो कुरा राख्ने जमर्को गर्ने मलाई अवसर दिनुभयो, यसको लागि धन्यवाद।
धन्यवाद सर। म विषयवस्तुलाई भर्खरै नेपालमा घटेको जेनजी आन्दोलनकै सन्दर्भबाट जोड्न चाहेँ। भर्खरै सेप्टेम्बर 8 र 9 तारिकमा नेपालमा हजारौं युवाहरू चाहिँ सुशासन, भ्रष्टाचार निर्मूलता लगायतका मुद्दाहरू बोकेर चाहिँ सडकमा प्रस्तुत भए। यसरी हजारौं युवाहरू सडकमा प्रस्तुत भइरहँदाखेरि विदेशमा रहेका हाम्रा जति पनि डायस्पोरा हुनुहुन्छ, एनआरएन गैर आवासीय नेपालीहरूले उहाँहरूको यसमा के विचार छ, यसलाई कसरी लिइराख्नु भएको छ र तपाईँले व्यक्तिगत रूपमा यो भर्खरै भएको जेनजी आन्दोलनलाई कुन रूपमा लिइराख्नु भएको छ?
सर्वप्रथम त यसलाई आन्दोलन गर्नुपर्ने जुन अवस्था भयो यो दुर्भाग्यपूर्ण हो भन्छु मैले, व्यक्तिगत रूपमा भन्दा पनि र बाहिर बस्ने नेपालीहरूले पनि। हामी संसारभरि झन्डै 80 लाख नेपालीहरू छौँ। हामी बस्ने देशहरूमा यस्तो खाले आन्दोलन एकै दिन 76 जनाको मृत्यु हुने अवस्था अलिक कमै देख्छौँ। मानवीय शरीर भनेको सबभन्दा ठुलो सम्पत्ति हो, त्यो सम्पत्तिको जुन नष्ट भएको छ यो दुर्भाग्यपूर्ण हो। तर यो परिवर्तनको लागि जुन किसिम युवाहरू जमर्को गर्नुभयो, उठ्नुभयो र त्यसको कति सदुपयोग भयो, कति सदुपयोग भएन भन्ने एउटा पाटो संसारभरिका नेपालीहरूले कहिलेकाहीँ केलाएर हेर्ने गरेको अवस्था छ। र मलाई के लाग्छ भने जसरी विकसित गर्दै गर्दा मध्यपूर्वका देशहरू, चाहे त्यो युएई होस्, चाहे कतार होस्, चाहे साउदी होस्, त्यहाँ सम्भवतः एउटा पनि आन्दोलन तपाईँहरू देख्न सक्नुहुन्न, विरोध पनि देख्नुहुन्न। त्यस्तो अवस्था छिटै यो विकास भएर त्यस्तो अवस्थाको सिर्जना होस्। जहाँसम्म नेपालको परिस्थितिमा हामी विभिन्न किसिमका असन्तुष्टिहरू, यो करप्सनका कुराहरू, एउटा सुशासनका कुराहरूदेखि लिएर विभिन्न डेभलपिङका कुराहरूमा नेपाल धेरै पछि पर्यो। हाम्रा दुईटा छिमेकी देश यति धनी हुँदै गर्दा हामी किन धेरै गरिब भयौँ भनेर जुन युवाहरूले यसको परिवर्तन हुनुपर्छ र यसको परिवर्तनको लागि पनि जहाँसम्म युवाले शान्तिपूर्ण रूपमा गर्न खोज्नु भएको थियो र शान्तिपूर्ण गर्दै गर्दा कतै कतै घुसपेट भयो कि भन्ने हाम्रो एनालाइसिस छ र त्यस्तो नहोस्। म के चाहन्छु भने यो आन्दोलन गर्ने अवस्था सिर्जना नहोस् र आन्दोलन गर्नु परे पनि शान्तिपूर्ण आफ्ना मागहरू एड्रेस गर्ने होस् र जुन सरकार पक्षले पनि राम्रोसँग सुनेर त्यसको सुनवाई गर्ने अवस्था बनोस्। र अर्को कुरा के छ भने विदेशमा हामी बस्दै गर्दाखेरि कुनै पनि गल्ती कमी कमजोरी गर्दै गर्दाखेरि उसलाई बोलाइन्छ, सोधिन्छ, चिठी पठाइन्छ, कारबाहीको लागि उसलाई पहल गरिन्छ, त्यसपछि अन्तिम अवस्थामा मात्रै केही नभएपछि अलि ठुलो कारबाहीतिर गइन्छ। तर हाम्रो नेपालमा के चलन बस्यो भने सिधै जेल हाल्ने, थुन्ने र प्रतिशोधको रूपमा राजनीतिक हेर्दा पनि र अरू कुरामा हेर्दा पनि कसरी प्रतिशोध साध्ने भन्ने कुरा भयो। यदि राम्रो गर्छु, देश बनाउँछु भन्ने मान्छेले प्रतिशोध मात्रै साधेर हिँड्दैन, उसले मैले यो गर्छु राम्रो गर्दै गयो भने त त्यसमा प्रतिशोध साध्नुपर्ने अवस्थै छैन, अटोमेटिक जनताले पनि विश्वास गर्छ। त्यो वातावरणको सिर्जना होस् र जेनजी आन्दोलन जुन छ त्यो आन्दोलनले एउटा सार्थक पाओस् र अबको यो निर्वाचनबाट यस्तो सरकार बनोस् जुन सरकारले यो भावनालाई समेट्न सकोस् र अब फेरि पनि अर्कोचोटि हाम्रा युवाहरू जेनजी दाजुभाइ दिदीबहिनीहरू उठ्न नपर्ने गरी एउटा नयाँ सरकारको अब अहिलेको इलेक्सनबाट चाहिँ परिकल्पना गरोस् नेपालमा हुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले भन्ने कामना गर्न चाहन्छु।
अब जेनजी आन्दोलनकै यो भावना र मर्मलाई आत्मसात गर्दै नेपाली काँग्रेसले चाहिँ आफ्नो धेरै समयदेखि रहिआएको नेतृत्वलाई पुस्तान्तरण गर्दै गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा नयाँ नेतृत्व चाहिँ स्थापित गरेको छ, जसमा अहिले गगन थापा पार्टी सभापति हुनुभएको छ। र यो नयाँ नेतृत्वले आफ्नो नयाँ चुनावी मेनिफेस्टोमा, आफ्नो प्रतिबद्धता पत्रमा पनि यस्तै नयाँ नयाँ एजेन्डाहरू जुन जेनजीहरूको आन्दोलनले बोकेको थियो यस्तो कुराहरूलाई समेट्नु भएको छ। र यही क्रममा नेपाली काँग्रेसको प्रतिज्ञा पत्रले एकपटकको नेपाली सधैँको नेपाली भन्ने नारालाई पनि आत्मसात गरेको छ, हैन। यसमा एनआरएनको पूर्व अध्यक्षको हैसियतले पार्टीको यो नीतिलाई तपाईँले कसरी लिनुभएको छ?
सर्वप्रथम त मैले यो प्रतिज्ञा पत्र बोकेर पनि हिँडेको छु र यो प्रतिज्ञा पत्रमा गैर आवासीय नेपालीहरूका विषयमा मेरो झन्डै एक महिनाको नेपाल बसाइमा मेरा आफ्ना कुराहरू पनि यहाँ धेरै समेटिएका छन्। जब जो जसले मलाई सहकार्य गर्नुभयो यो प्रतिज्ञा पत्र बनाउनेहरूले र हामीले यसमा हामीलाई अप्ठ्यारो परेका कुराहरू धेरै समेट्ने प्रयास गरेका छौँ। पहिलो यो जानकारी गराउन चाहन्छु। दोस्रो 170 पेजदेखि 174 पेजसम्म 5 पेजमा गैर आवासीय नेपालीका जुन बुँदाहरू राखिएको छ त्यसमा एकचोटिको नेपाली सधैँको नेपाली, संविधानै परिवर्तन गरेर भयो भने वंशजको नेपाली नागरिकता कार्यान्वयन गर्ने कुरा, जुन कुरा हामीले उठाइरहेको कुराहरू समावेश भएको छ। त्यति मात्रै होइन, अरू अरू कुराहरूमा जस्तै पैतृक सम्पत्तिका कुराहरूमा क्लियर गरिएको छ, त्यस्तै अरू लगानीका कुराहरूमा क्लियर गरिएको छ। र मैले सरसर्ती हेर्दै गर्दाखेरि नीतिगत रूपमा यति धेरै कुराहरू को रिसर्च गरेर यसमा चाहिँ त्यो चाहे गैर आवासीय नेपालीको विषयमा होस्, त्यो श्रमको क्षेत्रमा होस् अथवा शिक्षाको क्षेत्रमा होस् अथवा स्वास्थ्यको क्षेत्रमा होस् अथवा कृषिको क्षेत्रमा होस्, यो 200 पेजको यो प्रतिज्ञा पत्र हेर्दाखेरि आशा लागेको छ। म के जोड्न चाहन्छु भने म बेलायत बस्छु। बेलायत बस्दै गर्दाखेरि हाम्रो दुईटा मेजर पार्टी छन्, एउटा लेबर पार्टी, एउटा कन्जर्भेटिभ पार्टी छ। सधैँ उनीहरू मेनिफेस्टोलाई बाहिर लिएर आउँछन् र त्यो मेनिफेस्टो हेरेपछि अब धेरै वर्षदेखि कन्जर्भेटिभले एकलौटी राज गर्दै थियो भनेपछि अहिले भर्खरै फेरि लेबरले राज गरिरहेछ। जसको मेनिफेस्टो राम्रो हुन्छ त्यसलाई च्यालेन्ज गर्छन्, काम गर्ने वातावरण गर्न दिन्छन् र अनि पछि उसले राम्रो गरेन भने अर्को पार्टीलाई दिन्छ। ल हेर्नुहोस् त, पहिला लेबर थियो, त्यसपछि कन्जर्भेटिभ आयो, त्यसपछि फेरि अहिले लेबर आएको छ। त्यसले गर्दाखेरि मलाई यो प्रतिज्ञा पत्रमा बडो ठुलो आशा र भरोसा छ र मलाई मात्रै होइन संसारभरिका गैर आवासीय नेपालीहरूलाई आशा र भरोसा छ। अर्को कुरा तपाईँले उठाउनु खोज्नु भएको कुरा जुन अहिलेको परिवर्तित काँग्रेस, अब रूपान्तरित काँग्रेस, जुन नयाँ युवाहरू र जेनजीको जुन चाहना अनुसार अहिले भर्खरै भएको 8-9 सेप्टेम्बर भएको जुन आन्दोलन पछिको काँग्रेस र यो काँग्रेसमा आउँदै गर्दाखेरि हाम्रा अग्रज काँग्रेसहरूलाई जुन किसिमले सम्मान गर्ने र सबैलाई अनफेयर नगरिकन फेयरली सम्मानित गर्ने र अब नयाँ युवाहरूलाई अझ जोस जाँगरका साथ अगाडि बढाउने गरी यो परिवर्तित काँग्रेस जुन गगन थापाज्यूको नेतृत्वमा अहिले भएको छ त्यसबाट पनि संसारभरि रहेका गैर आवासीय नेपालीहरू ठुलो आशावादी छन्। त्यो आशावादी हुनुको एउटा मुख्य कारण छ, म तपाईँलाई अलिकति भन्न चाहन्छु। हामी गैर आवासीय नेपालीहरू दोहोरो नागरिकता अथवा दोहोरो नागरिकता हुन्छ भनेर गैर आवासीय नेपालीको संस्थाको सुरुवात भएको थियो र सबभन्दा मेन एजेन्डा पनि त्यो थियो। पहिलो संविधान सभामा यो गैर आवासीय नेपालीहरूलाई नागरिकता दिनुपर्छ है भन्ने विषयमा छलफल भयो। कहाँ छलफल भयो भने राज्य व्यवस्थापन समितिमा छलफल हुँदै गर्दाखेरि एउटा अचम्मको कुरा पनि छ यो, व्यवस्थामा छलफल हुँदै गर्दाखेरि तपाईँको चाहिँ त्यति बेलाको तत्कालीन सभापति बिन्दा पाण्डे एमालेको हुनुहुन्छ, उहाँले चाहिँ मेरो घरमा बेलायतमा गएर भनेको कुरा म सुनाउन चाहन्छु। उहाँ मेरो घरमा बेलायतमै जानुभयो, यो 16 वर्ष 17 वर्ष अगाडिको कुरा हो। उहाँले के भन्नुभयो भने, कुलजी म तपाईँलाई एउटा सत्य कुरा भन्न आएको तपाईँको घरमा भनेर भन्नुभयो। हजुर सभापतिज्यू भन्नुहोस् भनेर भनेपछि उहाँले के भन्नुभयो भने, कुलजी सबै नेताले तपाईँहरूलाई नागरिकता दिनुहुन्छ, दिनुभएको छ, बोल्नुभएको छ, तर जब राज्य व्यवस्थापन समितिमा छलफल भयो एकजना मात्रै व्यक्तिले डिफ्रेन्ट मत है, तपाईँहरू कसैले पनि यो कुरा उठाउनु भएन, तपाईँहरूले सबैले बोल्नु भएको छ नेताहरूले, र यो गैर आवासीय नेपालीहरूलाई नागरिकता दिनुपर्छ भन्ने कुरा एकजना गगन थापाले मात्रै बोल्नु भएको छ। यो म फेरि पनि दोहोऱ्याएर भन्छु, बिन्दा पाण्डे जो तत्कालीन राज्य व्यवस्थापन समितिको सभापति हुनुहुन्थ्यो, उहाँले बेलायतमा मेरो घरमा गएर भन्नुभयो। त्यसपछि मैले उहाँलाई ड्राइभ गरेर कार्यक्रमसम्म लिएर गएँ र कार्यक्रमसम्म लिएर जाँदाखेरि पनि कार्यक्रममा उहाँले स्पष्ट रूपमा भन्नुभयो। त्यसले गर्दाखेरि हाम्रो मुद्दालाई उजागर गर्ने र हाम्रो मुद्दालाई एटलिस्ट संविधान सभाको पहिलो चुनावमा समेत राखिदिएर त्यो कुरालाई नटुङ्गाइदिने भनौँ न, जो कि नत्र भने त्यो हाम्रो विषय नै सकिएर जान्थ्यो होला। त्यसले गर्दा गगनजीलाई म धन्यवाद पनि दिन चाहन्छु र उहाँले यो डिफ्रेन्ट मत राखेका कारणले गैर आवासीय नेपालीहरूको अहिले संविधानमा गैर आवासीय नेपाली नागरिकता भनेर जुन व्यवस्था भएको छ त्योसम्म लिएर आउनको लागि हाम्रो युवा नेता गगनजीले जुन कुरा राख्नुभयो त्यसमा गैर आवासीय नेपालीहरू कृतज्ञ छन्, यो पनि म जानकारी गराउन चाहन्छु।
र नागरिकतासँगै जोडिने अर्को विषय भनेको विदेशमा रहेका नेपालीहरूको मताधिकारको विषय हो, जुन चाहिँ अहिले काङ्ग्रेसको घोषणापत्रको पनि मुख्य एजेन्डा भएको छ, जुन पहिल्यैदेखि एनआरएनए को पनि एउटा प्रमुख एजेन्डा रहिरहेको थियो।
माग हो।
आगामी निर्वाचनसम्म, अब यो निर्वाचनमा त त्यो कुरा सम्भव हुने अलिकति छटकाटी देखिएको छैन, किनभने निर्वाचन मुखमै आइसकेको छ। आगामी निर्वाचनसम्म यसलाई व्यवहारिक रूप दिन के कस्ता चुनौतीहरू आउन सक्ने देख्नुहुन्छ तपाईँले?
अब धेरै विदेशमा बाहिर बसेका आफ्नो डायस्पोराका आफ्ना जनताहरूलाई विदेशमै मतदान गर्ने विभिन्न प्रक्रियाद्वारा मतदान गराएको हामीले पाउँछौँ र नेपालको हकमा पनि बाहिर बस्ने नेपालीहरू जो नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई सर्वोच्च अदालतले पनि एउटा फैसला गरिसकेको अवस्था छ कि मताधिकार दिनुपर्छ भनेर। केही चुनौती हुन सक्छन्, तर एकदमै भरपर्दो अनलाइन मार्फत पनि गर्न सक्ने अवस्था हुनसक्छ र हाम्रा दूतावासहरू जति ठाउँमा छन् त्यहाँ जो जो हाम्रो भोटर लिस्ट नामावली तयार गरेर त्यहाँबाट पनि गर्न सक्ने हुनसक्छ र जहाँ कि इच्छा भयो भने र इच्छा शक्तिलाई म गर्छु भनेर चाहिँ अब आउने नेतृत्वले भन्यो भने यो अत्यन्त सम्भव छ। र फेरि म के भन्न चाहन्छु भने अब बाहिर बस्ने नेपालीहरूलाई नजोडेसम्म, नेपालमा नजोडेसम्म नेपालको विकास सम्भव छैन। अहिले लगानीका कुराहरू, हर कुराहरू हेर्नुभयो भने, जनजीविकाका कुराहरू हेर्नुभयो भने सबै रेमिटेन्सले धानिएको छ। त्यसले गर्दा यो मताधिकारको पक्कै पनि अब आउने सरकारले छिटोभन्दा छिटो व्यवस्था गर्नेछ र त्यसमा चुनौती केही भए पनि तर त्यहाँ there is a way, अब टेक्नोलोजीको जमाना छ, टेक्नोलोजीलाई राम्रोसँग सही सदुपयोग गरेर गर्न पनि सकिन्छ। तर फेरि पनि कुरा के छ भने अहिले म भन्दै गर्दा हाम्रो गैर आवासीय नेपालीमा पनि कहिलेकाहीँ छलफल गर्ने चल्ने कुरा के हो भने पूर्ण रूपमा अनलाइन रूपमा चाहिँ संसारका सबै देशहरूले राम्रोसँग एडप्ट गरिसकेका हुनाले त्यसलाई कुनै न कुनै माध्यमबाट दूतावासहरूमा बुथ राखेर अथवा तपाईँको चाहिँ त्यो पनि अलि राम्रो अनलाइन, जो अनलाइन संसारकै प्रतिष्ठित अनलाइनहरू हुन्छन् जसले बदमासी गर्दैनन् त्यस्ता अनलाइनहरूलाई प्रयोग गरेर पनि गर्न सक्ने अवस्था हुनसक्छ र यो छिटै व्यवस्था हुनेछ भन्ने हामी आशा पनि गरेका छौँ।
र यो सँगै अहिले लामो समयको सङ्घर्षपछि गैर आवासीय नेपाली नागरिकताको विषय कार्यान्वयनमा आएको छ, जसबाट चाहिँ तपाईँ लाभान्वित हुने पहिलो व्यक्ति पनि हुनुहुन्छ। तपाईँले पनि भर्खरै केही वर्ष अगाडि नागरिकता प्राप्त गर्नुभयो। अब यो नागरिकता प्राप्त गर्ने विषयले हाम्रो डायस्पोरामा भएको युवा पुस्तालाई नेपालसँग कानुनी र भावनात्मक रूपमा कसरी जोड्ने अपेक्षा गर्नुभएको छ तपाईँले?
सर्वप्रथम त अब अलिकति यो नागरिकता प्राप्त गर्नु एक नम्बरको व्यक्ति भएको हिसाबले र अहिलेसम्म त्यसको अधिकार प्राप्त नगरेको हुनाले यसलाई मैले दुर्भाग्यको रूपमा र अलिअलि सौभाग्यको रूपमा लिएको छु। सौभाग्य भनेको मैले पहिलो गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेँ र दुर्भाग्य भनेको मैले अक्टोबर 15 2023मा पर्वतमा बनेको नागरिकता 17 अक्टोबर 2023मा मैले यहाँ काठमाडौँबाट सम्माननीय प्रधानमन्त्रीज्यूको हातबाट चाहिँ प्राप्त गरेको हो।
तर त्यसले अहिलेसम्म राम्रोसँग कानुन नबन्या हुनाले काम गर्न पाउँदैन। यो अत्यन्त दुःखको कुरा छ र संसारभरिका नेपालीहरू म लगायत म पछि लिने सम्पूर्ण जति 7-8 हजारले अहिले नागरिकता लिइसक्नु भएको छ, उहाँले त्यो नागरिकताबाट घर जग्गा जमिन किन्न बेच्न पाउनुहुन्न, कम्पनी खोल्न पाउनुहुन्न, त्यस्तै अरू कुनै किसिमको कामहरू गर्न पाउनुहुन्न यो कानुन नबनेर। अस्ति पनि परराष्ट्र मन्त्रालयका र विभिन्न सरकार मन्त्रालयहरूसँग हामीले छलफल गरेका थियौँ, त्यो इनिसियल ड्राफ्टमा छ। त्यसले गर्दा यो प्रतिज्ञा पत्रमा मैले हेर्दै गर्दाखेरि अलिकति आशा पनि पलाएको छ। कस्तो आशा पलाएको छ भने अब बन्ने सरकारले पक्कै पनि धेरै अरू पार्टीहरूले पनि यसलाई चाहिँ हामी गर्छौँ भन्नुभएको छ, लेख्नु भएको छ, तर पनि अझ पहिलादेखि नै हामीलाई अलि विश्वास र अलि हाम्रा कामहरू नेपाली काङ्ग्रेसका पालामा गैर आवासीय नेपालीका मुद्दाहरू धेरै सुनवाई भएको हामीले पाएका छौँ। त्यो कारणले पनि यो गैर आवासीय नेपाली नागरिकताको छिटो कानुनी रूपमा व्यवस्था हुनेछ र नेपालमा बस्ने नेपाली र बाहिर बस्ने नेपाली गैर आवासीय नेपाली नागरिकता प्राप्त गरे पनि एउटा सामाजिक, आर्थिक, सांस्कृतिक अधिकार बनेको छ। त्यसमा राजनीतिक अधिकार संविधानले छुट गरेको छैन। हुन त यो प्रतिज्ञा पत्रमा भनिएको छ कि हामी एकचोटिको नेपाली सधैँको नेपाली वंशजको नागरिकता निरन्तरता गर्छौँ भनेर पनि भन्नुभएको छ। तर कुरा के हो भने अहिले भएको जुन वितरण भएको गैर आवासीय नेपाली नागरिकतालाई राम्रोसँग कानुनमा व्यवस्था गर्ने, कानुनमा नि यसरी व्यवस्था गर्ने कि यहाँ भएको गैर आवासीय नेपालीहरू र नेपालमा भएको नेपालीहरूलाई अरू कुनै कुरामा विभेद नगरिकन समान अधिकार हुने गरी व्यवस्था गरिदिने, जसले नेपालको पुँजी पलायन हुनबाट रोकिन्छ, लगानी भित्रिन्छ र बाहिर बसेका जेन्जीहरू नेपालसँग केले जोडिन्छन् त भन्दा I have a dual citizen, मसँग दुईटा नागरिकता छ, I have Nepali citizen too भन्यो भने त्यसले एउटा कुराले जोडिन्छन्। र मैले सधैँ भन्ने गरेको अर्को मेन टुल जेन्जीलाई नेपालसँग जोड्ने भनेको, नेक्स्ट पुस्तालाई जोड्ने भनेको लगानी, पैसा नेपालमा लगानी ल्याएर राखिदिएपछि त्यो आफ्नो इन्भेस्टमेन्ट छ भनेपछि शरीरैसँग जोडिन्छन् र नागरिकताले जोडिन्छन्। यी दुईटा कुरालाई नेपालमा अब बन्ने सरकारले विशेष प्राथमिकता साथ काम गर्नेछ भन्ने हाम्रो अपेक्षा छ।
र तपाईँ एनआरएनए को जतिखेर अध्यक्ष हुनुहुन्छ त्यतिखेर तपाईँले एनआरएनए अन्तर्गतको इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीबाट केही लगानीहरू नेपालमा भित्राउनु भयो, जसबाट प्रत्यक्ष रूपमा नेपालले लाभ लिन सक्यो। तर यति हुँदाहुँदै पनि नेपालमा अझै पनि लगानीको वातावरण बनाउन अझै नीतिगत र प्रशासनिक झन्झटहरू बग्रेन्ती छन्, अझै पनि कायमै छन्। र यसलाई सुधार्नलाई चाहिँ के कस्ता कानुनी संशोधन र सुधारहरू चाहिँ तपाईँले काङ्ग्रेसबाट, किनभने काँग्रेस आफैमा रूपान्तरित भएर आए भनेर भनिरहेको छ, काङ्ग्रेसबाट के खालको अपेक्षाहरू राख्नुहुन्छ?
होइन, मलाई खुसी लाग्यो, मलाई त यहाँ हेर्दाखेरि खुसी लाग्यो। वास्तवमा भन्दाखेरि के छ भने तपाईँको चाहिँ यो गैर आवासीय नेपालीको संयुक्त लगानी भनेर भन्ने गर्थ्यौँ हामीले। मलाई डेट पनि याद छ, म तत्कालीन रूपमा बेलायतको अध्यक्ष थिएँ 2011-13 को जनवरी 28 2012मा पहिलो संयुक्त लगानीको मिटिङ बेलायतको लन्डन भन्ने सहरमा मेरै अध्यक्षतामा गरेको थियो। तत्कालीन अध्यक्ष जीवा लामिछाने, उपेन्द्र महतोज्यू जानुभयो। त्योबाट हामीले चाहिँ लगानीको सुरु गऱ्यौँ, जुन company NRN infrastructure and development company अहिले छ, राम्रो लाभांश प्राप्त भएको छ, 42% डिभिडेन्ड डिक्लेयर गरेको छ। त्यो एउटा संयुक्त लगानी 1000 जनाले त्यति बेला लगानी गर्नुभएको थियो संसारभरि रहेका नेपालीहरूले। अहिले त त्यो कम्पनी पब्लिक छ, झन्डै 3 लाख नेपालीले सेयर किन्ने बेच्ने भइरहेछ। भनेपछि यो त एउटा मात्रै माध्यम हो। तर आज हेर्नुभयो भने अलिक ठुलो हस्पिटल हेर्नुभयो भने गैर आवासीय नेपालीको लगानी छ, होटलमा हेर्नुभयो भने गैर आवासीय नेपालीको लगानी छ, ब्याङ्किङ सेक्टरमा हेर्नुभयो भने गैर आवासीय नेपालीको लगानी छ, हाइड्रो सेक्टरमा हेर्नुभयो, अरू एग्रिकल्चरमा पनि इन्ट्री भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ नभएको होइन, नगरेको होइन, तर पनि अझै welcome गर्नुपर्ने सिचुएसन छ। भर्खरै मात्रै म तपाईँलाई अर्को चिठी देखाउन चाहन्छु। यति लगानी गर्दा गर्दै पनि मैले चिठी नै बोकेर आएको छु आज, यो कुरा राखौँ पनि भनेर। भर्खरै मात्रै एउटा नेपाल स्टक एक्सचेन्जले एउटा चिठी पठाइदियो। यो चिठी केवाइसी सम्बन्धमा एनआइडी नम्बर अनिवार्य गर्ने सम्बन्धमा। ल हेर्नुहोस् है, अब यो चिठीले भर्खरै म यहाँ चाहिँ तपाईँको अर्थमन्त्री कहाँ सेवनमा हाम्रो यो नेपाल एक्सचेन्जमा गएर भर्खरै हार गुहार गरेर निवेदनहरू पनि यहाँ प्रशस्त निवेदनहरू बोकेर हिँडेको छु। के छ भने बाहिर बस्ने नेपालीहरूले गैर आवासीय नेपाली नागरिकता लिएको हुन्छ, जसले विदेशी नागरिकता लिइसक्यो, अथवा उनीहरूले परिचय पत्र एनआरएन कार्ड भन्छ लिएको हुन्छ। अब उनीहरूलाई यो केवाइसी गर्न NID compulsory, national ID compulsory गर्यो भने त उहाँले गर्न पाउनुहुन्न, कि एनआइडी दिनु पर्यो। यदि एनआइडी दिने होइन भने त त्यो केवाइसी गर्दा एनआइडी नचाहिने बनाउनु पर्यो नि। Thanks God सेभेनले चिठी पठाएको छ, चिठी पनि मैले यहाँ बोकेर आएको छु। अहिले यो हाम्रो मेरो निवेदनपछि त्यो के अरे पुरानो एकाउन्टहरूलाई अहिले केवाइसी गर्दाखेरि एनआइडी नचाहिने भनेर चिठी आयो। र म भन्न चाहन्छु भर्खरै अर्थमन्त्रीज्यूले पनि त्यसलाई त यो अर्थलाई नै रोक्ने कुरा, यस्तो कुरा गर्नु हुँदैन कि एनआइडी दिनुपर्छ कि भने हामीले चाहिँ यसमा चाहिँ यो एनआरएनहरूको हकमा लागू गर्नु हुँदैन भनेर भन्नुभएको छ। र उहाँको पनि एउटा यहाँ के भन्छ अरे निवेदन उहाँले पनि उ गरिसक्नु भएको छ, यहाँ दर्ता पनि गराइसक्नु भएको छ र त्यहाँ टिप्पणी पनि उठिसकेको छ। मैले भन्न खोजेको कुरा के हो भने बाहिर बस्ने नेपालीहरू नेपालमा लगानी भित्राउने, बाहिरको लगानी भित्राउने त हामी भन्छौँ, हाम्रै लगानी गरेका गैर आवासीय नेपालीहरू नेपाल जन्मेका छन्, नेपाली नागरिकता, नेपाली भावना, नेपाली मन बोकेर हिँडिरहेका छन्। त्यस्ता नेपालीहरूलाई होइन हामीले केवाइसी गर्दा त उनीहरूसँग एनआइडी हुन्न भनेर पनि यो निर्णय गर्ने बेला सोध्नुपर्छै पर्दैन। अबको सरकारले यो कुराहरू सोचोस् कि हाम्रो खरबौँ खरब लगानी गर्ने नेपालीहरूलाई यो लगानीलाई बाहिरको लगानी ल्याउने कुरा त परै जाओस्, आफ्नै मान्छेले आफ्नै नेपालीले गरेको लगानीलाई यस्तो अप्ठ्यारो पारेर एनआइडी कम्पलसरी बनाइदिने कुराहरू यो अत्यन्त दुर्भाग्य कुरा थियो। तर अहिलेकै सरकारले पनि यो कुरा बुझ्यो। तर यो दुर्भाग्य कुरा के छ भने कहाँबाट यस्ता चिठीहरू जान्छन् यो जेनजी आन्दोलनपछि, यो हामीले पनि एकदम सस्पेक्टका साथ हेरिएको विषय हो। अर्को परराष्ट्र मन्त्रालयले 15 वर्षपछि एउटा सेम नियममा अर्को चिठी पठाएको छ, म पछि आउँला। यो अलिकति फाइनेन्सियल कुरा भएको हुनाले म के भन्न चाहन्छु भने अहिले त हामीले welcome गर्ने वातावरण बनाउनु पर्यो नि, असहज गर्ने होइन नि, सहज गर्नु पर्यो नि। पैसा आउँछ भने हाम्रो नेपालबाट कति घर जग्गा जमिन बेचेर लिगल पनि होइन, इलिगल रूपमा अमेरिका, अस्ट्रेलिया, युके गएका छन्, युरोप गएका छन्। त्यो कुराको कहिल्यै फाइनेन्सियल इकोनोमीको लागि हामीले चाहिँ अलिकति पोलिसीमा छलफल गऱ्यौँ त, यो पैसा कसरी गएको छ भन्ने कुरामा हामीले अलिक छलफल गऱ्यौँ त, यो कुराको कमी छ। त्यसले गर्दा मलाई यहाँ के लाग्यो भने म तपाईँलाई भन्न खोजेको कुरा के हो भने स्पष्ट रूपमा यो कुराको सबै छानबिन गरेर सबै उ गरेर यो लगानीको आर्थिक सम्पत्तिको सुरक्षा र आर्थिक लगानी सम्बन्धमा म यो सबैमा जान चाहिनँ। क्लियरली हामीले चाहेको कुरा यो प्रतिज्ञा पत्रमा लेखेको रहेछ। यसको लागि म धन्यवाद दिन चाहन्छु र कार्यान्वयन होस्, म च्यालेन्ज पनि दिन चाहन्छु। यो कार्यान्वयन गर्नको लागि अत्यन्त आवश्यक छ। यो देशको समृद्धिको लागि यी लेखिएका कुराहरू कार्यान्वयन गर्नुपर्ने अत्यन्त जरुरत छ। Thank you. मैले यति नै राखेँ यसमा।
यो त रह्यो पुँजी र लगानीको कुरा।
हजुर।
तर हामीले या नेपालले भनौँ विदेशबाट पुँजी मात्रै होइन, यहाँ नेपाली डायस्पोराले यहाँनिर ल्याउने पुँजी मात्रै होइन, सिपको पनि कुरा जोडिन्छ। त्यहाँ हाम्रो युवा डायस्पोराले सिकेको सिपलाई यहाँ नेपालमा भएको युवा पुस्तासम्म हस्तान्तरण गर्नलाई के कस्तो मेकानिजमहरू आवश्यक हुन्छ?
सर्वप्रथम त फेरि पनि पोलिसीले welcome गर्नु पर्यो। जति बाहिर बस्ने युवा जेन्जीहरू हुनुहुन्छ एकदम राम्रो गर्नुभएको छ। जस्तै म बेलायत बस्छु, बेलायतमा झन्डै झन्डै 90-92 वटा युनिभर्सिटीमा पढ्ने नेपाली विद्यार्थीहरूले नेप्सेस, नेपाली स्टुडेन्ट युनियन भनेर बनाउनु भएको छ। They want to do something in Nepal, तर कहाँबाट कसरी सहयोग गर्ने, कुन पोलिसीमा सहयोग गर्ने होइन। मानव त्यो त युकेको मात्रै एउटा च्याप्टरको कुरा भयो। त्यस्तै संसारभरिका नयाँ युथहरूले यो ब्युटिफुल कन्ट्री, यो स्वर्गको टुक्रा, टप अफ the world होइन, अब एउटा वास्तवमा भन्ने हो भने हिमाल तराई पहाडले यस्तो हाँसेको यस्तो देश, अब सबै कन्ट्री साइड जाने, कन्ट्री साइडमा बस्ने भन्दै गर्दाखेरि हाम्रो देश त एउटा गन्तव्य स्थान हुनुपर्थ्यो। त्यो वेलकमिङको वातावरणको अत्यन्त जरुरत छ र त्यो वेलकमको वातावरण बनाउनको लागि हामीले सबै कुराको फेसिलिटी ओपन गर्नुपर्छ। म एउटा थोरै दृष्टान्त दिन्छु। हामी युगान्डा पुगेका थियौँ। युगान्डा जाँदै गर्दा एनएनको कन्फरेन्स जाँदै गर्दाखेरि एयरपोर्टमा मन्त्री आएर welcome गरिराख्नु भएको छ। उनीहरूले किन welcome गर्यो भने होइन यो अर्गनाइजेसन त इन्भेस्टमेन्ट गर्ने हो रे भन्ने सुनेर उनीहरूले त्यति धेरै थाहा पनि थिएन होला। भनेपछि अहिले अफ्रिकाको डेभलप हेर्नुभयो भने अथवा मध्यपूर्वको डेभलप हेर्नुभयो भने welcome गरेर भएको हो नि होइन। जस्तै दुबईको कुरा गरौँ, बेलायतीहरू 2 लाखभन्दा बढीले दुबई जस्तो ठाउँमा मरुभूमिमा काम गर्छ। संसारको मान्छेले त्यहाँ गएर हाम्रो नेपाली नि कति छन् तपाईँलाई थाहा नै छ होइन। त्यसले गर्दाखेरि त्यो वेलकमिङ पोलिसी बनाउनु पर्यो, जसले गर्दाखेरि हाम्रो डायस्पोरामा रहेका युवाहरू र युवाहरूको सँगसँगै अरूलाई पनि इन्करेज गरेर विदेशी लगानी समेत भित्राउन सक्ने वातावरण बनाउनु पर्यो। म के भन्छु भने सबभन्दा बेस्ट अपर्च्युनिटी म अघि नै घोषणा गरेँ, हामीले सुरु गरेका कम्पनीले आज 42% डिभिडेन्ड दिएको छ भने संसारको सबभन्दा राम्रो लगानी गर्ने ठाउँ भनेको नेपाल हो। र त्यो नेपालमा लगानी गर्नको लागि संसारभरिका नेपालीहरू मार्फत विदेशीलाई र नेपालीहरूलाई सहजै आऊ, लगानी गर, लगानी गरेको लैजाऊ भनेर हामीले चाहिँ एकदमै खुला गर्नुपर्छ। र त्यो खुला जब खुला अर्थतन्त्र नीति बनाइँदैन तबसम्म यस्तै झन्झटिलो रहिरहन्छ र अलिक दुःखका साथ काम गर्नुपर्छ। हामी काम गरिरहेका छौँ, गर्छौँ, तर दुःख साथ होइन कि वेलकमिङ वातावरणले काम गर्ने वातावरण हुन्छ भन्ने मलाई लाग्छ। र मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, जुन यो प्रतिज्ञा पत्रमा जसरी खुलाएर लेखिएको छ त्यो फेरि पनि होस् भन्ने हाम्रो अपेक्षा छ।
यो सँगै हाम्रो वैदेशिक रोजगारमा रहनुभएका श्रमिकहरूको आर्थिक मर्यादा र सुरक्षाको पनि कुरा रहन जान्छ होइन। यसमा वैदेशिक रोजगारमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने महत्त्वपूर्ण कामको सुरुवात भइसकेको छ। तर यसको अझ थप प्रभावकारिता बढाउन नेपाली काँग्रेस जस्तो पार्टीले के गरिदियोस् र यसमा अझै बढी श्रमिकहरूलाई जोड्न, अझै बढी हाम्रो वैदेशिक रोजगारमा जानुभएका नेपालीहरूलाई जोड्न चाहिँ कस्तो खालके कदम चालिदियोस् भन्ने हजुरको अपेक्षा रहेको छ?
बडो सान्दर्भिक र गम्भीर कुरा उठाउनु भयो, thank you so much. म सम्झन चाहन्छु त्यो डेट 2079 साल चैत्र 8 गते वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्धता गर्नुपर्छ भनेर श्रम मन्त्रालयसँग 42वटा मिटिङ गरेपछि हामीले श्रम सचिवलाई युरोपमा लगेर प्रमुख अतिथि बनाएर, श्रम मन्त्रीलाई थाइल्यान्ड लगेर के अरे प्रमुख अतिथि बनाएर यहाँ कार्यक्रमहरूमा त्यो कार्यक्रम अहिले सुरुवात भएको छ। सुरुवात मात्रै भएको छैन, झन्डै 2.5 वर्षभन्दा अलिकति बढी भयो होला। अहिले झन्डै 21 लाखभन्दा बढी विदेशमा रहेका नेपालीहरू सामाजिक सुरक्षा कोषमा आबद्धता भइसकेका छन्, न कि नेपालमा भएका नेपालीहरू जम्मा 6 लाख आबद्धता भएको छ सामाजिक सुरक्षा कोषमा। र त्यसमा के सुधार गर्नु पर्ला भन्दाखेरि सुधार गर्नुपर्ने धेरै कुराहरू छ। जस्तै प्रत्येक महिना प्रत्येक व्यक्तिले 2000 रुपियाँ कन्ट्रिब्युसन गर्छ। त्यसमा 2000 रुपियाँमा 1300 रुपियाँ उसको सञ्चय कोष जस्तो थपिँदै जान्छ, उसको जम्मा हुँदै जान्छ। तर 700 रुपियाँ त्यो पैसा चाहिँ कहाँ जान्छ? सरकारको एकाउन्टमा जान्छ। प्रत्येक महिना प्रत्येक व्यक्तिको त्यो 700 रुपियाँ जान्छ र 2000 रुपियाँले जम्मा हुँदै गर्दा अहिले 27 लाख नेपालीहरूको प्रत्येक महिना 2000 रुपियाँ चाहिँ कहाँ त्यो एकाउन्टमा जम्मा हुन्छ। अब त्यो पैसा त्यो एकाउन्टमा जम्मा भइसकेपछि हामीले यसमा यो पोलिसीमा लबिङ गर्नुको मुख्य उद्देश्य के थियो भने त्यो पैसाले नेपालले लगानी गरोस्, पुँजीको चलायमान बनाओस्। र त्यो धेरै देशहरूको उदाहरण हेऱ्यो भने सामाजिक सुरक्षा कोष, सोसियल सेक्युरिटी फन्डले देशको डेभलप गरेका कति उदाहरणहरू छन्। त्यो पैसाको परिचालित होस् र देशको विकासमा त्यो ठुलो पुँजी हुन्छ। अहिले त जम्मा 27 लाख नेपालीहरू त्यहाँ आबद्धता भए, भोलि गएर यही क्रममा विदेश जानेदेखि लिएर अरू थपिँदै जाँदा त्यहाँ त करोडौँ नेपालीहरू हुन्छन्। त्यसपछि त्यो करोडौँले प्रत्येक महिना 2-2 हजार दरले पैसा कन्ट्रिब्युसन गर्दै गयो भने कति ठुलो रकम हुन्छ। र अर्को कुरा स्वास्थ्यमा केही सुविधाहरू छ अनि त्यो इन्सुरेन्सका कुराहरू छ। तर म के भन्न चाहन्छु भने जस्तै 1300 रुपियाँ त उनीहरूको जम्मा हुन्छ, 700 रुपियाँ जुन वैदेशिक रोजगारमा रहेका नेपालीहरूको प्रत्येक महिना जाने धेरै हो, त्यसलाई घटाउनुपर्छ। हामीले बेला बेला निवेदन पनि दिएका छौँ, अनुरोध पनि गरेका छौँ। र कसैको उपचार गर्नु पर्यो भने 1 लाख रुपियाँसम्म दिने भनिएको छ। त्यत्रो त्यत्रो खरबौँ पैसा उठाइसकेपछि त त्यो 1 लाख रुपियाँले मात्रै उपचार नहुन सक्छ नि, अलिक बढाइनुपर्छ र अरू सुविधाहरू अरू बढाउँदै जानुपर्छ, न कि त्यसलाई खुम्चाइयो भने आबद्धता हुनेको सङ्ख्या कम हुन्छ। त्यसको लागि चाहिँ नेपाल सरकारले सोचोस् र यसको अझ प्रभावकारी बनाओस् र यसले देशको विकास गरोस्, त्यो पुँजीको चलायमान बनाओस्, त्यो पुँजी लगानी गरोस् र त्यो पुँजीले वास्तवमा नेपालको विकास गर्न यथेष्ट रकम जम्मा हुँदै जान्छ। र अहिले पनि त्यहाँ कति 1 खरब 30 अरबभन्दा बढी पैसा जम्मा भइसकेको छ। र यस्तो अवस्थामा अब यो फेरि पनि आउँछ, सबैले कमिटमेन्ट गर्ने तर काम नगर्ने भएको छ। म यहाँ बसेर यो डबलीमा बोल्दै गर्दा म पनि कमिटमेन्ट गर्ने गर्थेँ। म गैर आवासीय नेपाली सङ्घको अध्यक्ष हुँदाखेरि त्यही डबली मार्फत म यो गर्छु, म त्यो गर्छु, म यानानका हितमा लाग्छु, मैले संसारभरिका नेपालीहरू मेरो भावना बुझ्न खोज्नु भएको छ, तपाईँहरूको नागरिकता बनाएरै छाड्छु, तपाईँहरूको यो के अरे के भन्छ अरे नेपालमा लगानी गर्ने कुरा, एकाउन्ट खोल्ने कुरा, अनलाइनमा एकाउन्ट खोल्ने कुराहरू गराएर छाड्छु भनेर म डबलीमा बोल्ने गर्थेँ। आज त्यही भएको हुनाले म भन्न चाहन्छु र अलिकति पार्टीलाई च्यालेन्ज पनि दिन चाहन्छु, बोलेर मात्रै हुँदैन। म अहिले पनि गैर आवासीय नेपाली सङ्घको अध्यक्ष छोडेको 2 वर्ष भइसक्यो, यत्रा निवेदन बोकेर हिँडिरहेको छु, यत्रा चिठीहरू बोकेर हिँडिरहेको छु, एक्ला एक्लै हिँडिरहेको छु, जहाँ कि कति ठाउँमा चाहिँ यो सफल बनाइरहेको छु। त्यो के हो भने म डबलीमा गएर मैले प्रत्येकचोटि हप्तै पछि मैले संसारभरिका नेपालीलाई के भनेको छु भने म तपाईँहरूको भावना अनुसार काम गर्छु, म तपाईँहरूले मलाई गरेको विश्वासमा घात गर्दिनँ भनेर मैले बोलेको। र आज यो डबलीमा म त्यो कुरा सम्झिँदै गर्दा फेरि पनि यो कागजमा सीमित नहोस्, व्यवहारमा उतार्न अब आउने सरकारले काम गरोस्, त्यसको लागि शुभकामना दिन चाहन्छु।
जस्तो हाम्रो यो दोस्रो र तेस्रो पुस्ताको गैर आवासीय नेपाली जेनजीहरूको चाहिँ नेपालसँग भौतिक रूपमा अलिकति कम सम्पर्क छ होइन। अब उनीहरूलाई या भनौँ मेरो पुस्ताको गैर आवासीय नेपालीहरूलाई, मेरो पुस्ताको जेनजी जो बाहिर छन् उनीहरूलाई चाहिँ नेपालको राजनीतिक र सामाजिक रूपान्तरणको अभियानमा कसरी जोड्न सकिएला?
सबभन्दा पहिला अघि नै मैले दुईटा कुरा उठाएँ। पहिलो कुरो त उनीहरूलाई आफ्नो नागरिकता राखिराख भन्ने हो। त्यो पनि किन भन्ने हो भने फेरि म उदाहरणसहित भन्न चाहन्छु। आज चाइना हेर्नुहोस् त, संसारभरि जहाँ जहाँ जन्मिने चाइनिजले पासपोर्ट दिइदिन्छ। इन्डिया हेर्नुहोस् त, एनआरआईको डेभलप welcome गर्छ, जे जे गर्नुपर्छ गर्नुहोस्। मोदीले त अहिले 1 to 1 कसैले नयाँ इनोभेसन गर्छ भने 1 to 1 नयाँ पोलिसी बनाइदिनुहुन्छ। तपाईँको श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, पाकिस्तान हेर्नुहोस्, अफगानिस्तान हेर्नुहोस्, दोहोरो नागरिकता छ। हामी खुम्चाएर ती जेनजीहरूलाई तिमीहरूलाई यो नागरिकता होइन, यो भएका के अरे परिचय पत्र लिन पनि अब के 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 यो के अरे नागरिकता त्यागेको प्रमाणपत्र ल्याएर आऊ भनेर अहिले जुन चिठी छ यहाँ, म यो चिठीमा तपाईँलाई देखाउन चाहन्छु, यो परराष्ट्र मन्त्रालयले लेखेको चिठी। परिचय पत्र 15 वर्षदेखि हामी सरलले लिन्थ्यौँ। अहिले पहिला तपाईँले नागरिकता त्यागेको प्रमाण चाहियो, त्यो गर्न के गर्नु पर्यो? परराष्ट्र के अरे एमएससीमा अप्लाई गर्छ, एमएससीले परराष्ट्रमा पठाउँछ, परराष्ट्रले गृहमा पठाउँछ, गृहले सिडिओमा पठाउँछ, अनि प्रमाणित गरेर फेरि गृहमा पठाउँछ, फेरि गृहले परराष्ट्रमा पठाउँछ, अनि बेलायतको एमएससीमा पुग्ने बेला कति समय लाग्छ। तर फेरि यही कानुन चेन्ज भएको छैन। यही कानुनले 15 वर्षदेखि म लगायत डाक्टर शेष गलेले लगायत हजारौँले यही कानुन जुन कानुन थियो त्यो कानुन मार्फत परिचय पत्र एनआरएन कार्ड लिएर अरबौँ खरबौँ लगानी गरेका छौँ। तर त्यही नियममा आज यो चिठी पठाइदिएर अप्ठ्यारो गरिन्छ। यो चिठी कहिले छ भन्नुहुन्छ भने 2082 7/11 भनेको यो चैतको 11 गते होला होइन, जेनजी आन्दोलन पछि। हेर्नुहोस् त, त्यो बाहिर बस्ने नेपालीहरूलाई रोक्न खोजिएको यस्तो चिठी, यस्तो कार्तिक सरी है, यस्तो तरिकाले जोड्ने कुराभन्दा अलिक डिस्टेन्स बढाउने कुराहरू भयो भने संसारभरिका नेपालीहरू फ्रस्ट्रेसन हुन्छन्। मलाई धेरै युवाहरूले पनि विश्वास गर्नुहुन्छ। म यो कुरा किन जोड्न खोजेको छु भने अब यो कुरा जसरी यो फेरि पनि यो प्रतिज्ञा पत्रमा लेखिएको छ नि, त्यो अनुसार सरलै रूपमा वंशजको नेपाली नागरिकलाई लान दिने। अब यो जुन पियानो होल्डरहरू छन् बर्मादेखि लिएर हाम्रो के अरे यो थाइल्यान्ड, म्यानमार, मलेसिया, फिजी जस्ता देशहरूमा बस्ने आफ्नो संस्कृति बोकेका नेपालीहरूलाई पियानोको व्यवस्था गरिदिने र यो जुन नेपाली नागरिकता बोकेर विदेश गए र उनका पुस्तौँ पुस्तालाई नेपाली नागरिकता राखिराखिदिने हो भने ती जेनजीहरू अटोमेटिक जोडिने भए। एउटा कुरा अघि नै मैले भने। दोस्रो कुरा फेरि पनि ती सबै बाबुआमाहरूले आफू जन्मेको देश माटो, जुन माटोले जन्म दियो त्यो माटोमा ल्याएर आफूले लगानी गर्नुपर्छ, यहाँ राख्नुपर्छ। मैले यही प्रसङ्गमा एउटा कुरा भन्ने गरेको छु। जब मैले गैर आवासीय नेपाली नागरिकता लिएँ, मलाई के सुन्नमा आयो भने यो नागरिकताले त सम्पत्ति यहाँ लिएर आउने भन्दा यहाँको सम्पत्ति बेचेर लान सजिलो हुन्छ भन्छन् कुलजी भनेपछि मैले यसरी दसौँलाई जोडेर बिन्ती गरेको छु संसारभरिका नेपालीलाई। म यहाँबाट पनि यो डबली मार्फत पनि फेरि बिन्ती गर्न चाहन्छु, मातृभूमिको माटो बेचेर कृपया कसैले पनि विदेशी भूमिमा नमिसाइदिनुहोस्, जसले कसैलाई पनि कल्याण गर्दैन। त्यसले गर्दाखेरि संसारभरिका नेपालीलाई मेरो अपिल छ, अनुरोध छ, हामीले थोरै भए पनि आफू जन्मेको ठाउँ, आफूलाई जन्म दिएको माटो, आमा बेच्नु र माटो बेच्नु एउटै हो भन्ने गरेको छु मैले। त्यसैले फेरि पनि अपिल गर्न चाहन्छु यो डबली मार्फत र संसारभरिका नेपालीहरूलाई मैले अहिले मात्रै होइन, मैले यो 2.5 वर्ष मैले जब नागरिकता लिएँ भन्ने गरेको छु र आशा छ फेरि पनि संसारभरिका नेपालीहरूले नेपालमा लगानी ल्याउनेछन् र त्यसपछि मात्रै हामीले अवसर पनि दिनुपर्ने हुन्छ। जस्तै अहिले क्यानाडाको प्राइम मिनिस्टर हेर्नुभयो भने युकेको ब्याङ्कमा काम गर्ने सिओ अहिले क्यानाडाको प्राइम मिनिस्टर हुनुहुन्छ भने युके, अमेरिका, अस्ट्रेलिया, युरोप लगायत संसारभरि अहिले त मध्यपूर्वमा त्यतिकै विकास, त्यति ट्यालेन्टेड भइसक्यो। त्यस्ता नेपाली आएर नेपालमा केही गर्छु भन्यो भने ती युवाहरूलाई जबसम्म welcome गरिन तबसम्म हामीले देशको डेभलप गर्न सकिँदैन। तपाईँ संसारका कुनै पनि देश हेर्नु, चाहे जापान चाहे कोरिया, सबै देशहरू हेर्नुभयो भने आफ्ना डायस्पोराले सिकेको ज्ञान सिप पुँजीलाई प्रयोग गरेर देशको प्रधानमन्त्रीले खाएको तलबभन्दा अझ बढी तलब दिएर आफ्नो देशमा ल्याएर पोलिसीमा काममा लगाएर देश डेभलप गरेका छन्। आज दुबईका जनताले गरेको डिजाइन हो र संसारको बुद्धि होइन। अब हाम्रा बालबच्चा सेकेन्ड जेनेरेसनहरूले यति धेरै ज्ञान कमाउनु भएको छ, यति धेरै राम्रा युनिभर्सिटीहरूमा राम्रो राम्रो प्रोफेसनल डिग्रीहरू प्राप्त गरिसक्नु भएको छ। तिनीहरूलाई ल है तिम्रो बाउ जन्मेको अथवा तिमी जन्मेको देश तिमीले माया गर्नुपर्छ भनेर welcome गर्ने वातावरण बनाउँ त। अहिले त हामीले त यहाँ ल्याएर बच्चाहरूलाई बिचरा ब्याङ्क खोल्न पाउँदैनौँ, बिचरा उसको चाहिँ 3 महिनाभन्दा अनि त्यसपछि आएर चाहिँ आइसकेपछि कति कुराहरूमा फ्रस्ट्रेसन हुन्छ, त्यसपछि भोलिपल्ट फर्किने अवस्था हुन्छ। त्यसले गर्दा अब भनेको सबै कुरामा एकदम ओपन डेमोक्रेट तरिकाले जसरी एकदम उदार अर्थनीति सबै ठुल्ठुला देशहरूले अपनाएका छन् त्यस्तै खुला अर्थनीति अपनायो भने अटोमेटिकै हाम्रो जस्तो ब्युटिफुल, हेर्नु त सनसाइन कहाँ पाउँछु म बेलायतमा यस्तो दिउँसो यति राम्रो काम, यहाँ त भिटामिन डी कम भइसकेको छ। त्यसले गर्दा यस्तो ठाउँमा पक्कै पनि नयाँ जेनेरेसन आउनेछन् भन्ने हामीले आशा गरेका छौँ। र मलाई विश्वास के छ भने फेरि पनि यो नेपालको विकासमा साच्चा साझेदारी गैर आवश्यक नेपालीहरू र नयाँ पुस्ता हुन सक्छ। त्यसको लागि वातावरण अझै बनेको छैन, त्यो वातावरण बनाउनु जरुरत छ।
जस्तो नेपाली काँग्रेसले सुरक्षित वैदेशिक रोजगारको कुरालाई सधैँ जोड दिँदै आएको छ होइन। अघि पनि हामीले कुरा गऱ्यौँ सामाजिक सुरक्षा कोषको जुन नेपाली श्रमिकहरूलाई दिने कुराको सुरुवात भएको छ होइन। यो कुरा त हिजोको काँग्रेसले पनि गरिरहेको थियो, तर आज त आफैमा काँग्रेस परिष्कृत भएर र रूपान्तरित भएर आएको छ। र आजको दिनमा यो रूपान्तरित भएको काँग्रेसले चाहिँ हाम्रो विदेशमा रहेका जति पनि श्रमिकहरू हुनुहुन्छ उहाँहरूको थप सुरक्षाको लागि, उचित पारिश्रमिकको लागि र नेपाली भनेर एउटा मर्यादाको लागि, नेपाली भएर एउटा जुन मर्यादा कायम गर्न पाउने एउटा अधिकार जुन हुन्छ, यसको प्रत्याभूतिको लागि चाहिँ नेपाली काँग्रेसले अब सुध्रिएको नेपाली काँग्रेसले के गर्दै हुन्छ जस्तो लाग्छ हजुरलाई?
सर्वप्रथम त बाहिर वैदेशिक रोजगारमा सकभर पठाउनु पर्ने अवस्था सिर्जना नगरोस् नेपाली काँग्रेसले, यो म आशा र भरोसा गर्छु, पहिलो कुरो। दोस्रो कुरो, जब पठाउनै परे पनि सबै देशहरूमा दोहोरो श्रम स्वीकृति भएर र दक्ष भएर, दक्षतासहित कोही गयो भने पनि दक्ष काम गर्न जाने वातावरण बनोस् कि अदक्ष रूपमा हामी गएर त्यहाँ तपाईँको चाहिँ एकदम लेबरको काम गर्नुपर्ने अवस्थाको सिर्जना नहोस् भन्ने एउटा अपेक्षा छ। र तपाईँले भने जस्तो रूपान्तरित काँग्रेस, परिवर्तित काँग्रेसले के गर्यो भने अझ मर्यादित वैदेशिक रोजगार होला भन्ने कुरामा विभिन्न ट्रेडिङ सेन्टरहरू खोल्नु पर्ला। जति बाहिर विदेशै पठाउनु पर्यो भने श्रम स्वीकृति बिना नपठाउनु पर्यो र विभिन्न देशहरूसँग दोहोरो श्रम स्वीकृति को एग्रिमेन्ट पनि गर्नु पर्यो। र त्यस्तै अबको इकोनोमिक वर्ल्डमा के छ भने डिडिएको अत्यन्त आवश्यक, ड्युल ट्याक्सेसनको एग्रिमेन्ट गर्नुपर्ने जरुरत छ। अहिले भर्खरै मैले सुन्नमा आएको छु बेलायतको ड्युल ट्याक्सेसनको कुरा अगाडि बढेको थियो, मलाई अर्थ मन्त्रालयले जानकारी दिएअनुसार त्यसमा कसैले अदालतमा मुद्दा हालेर अनि त्यो मुद्दा हालिसकेपछि त्यो स्टप भयो अरे भन्ने सुन्नमा आएको छ। सबै देशहरूमा ड्युल ट्याक्सेसनको ट्रिटी गर्नुपर्छ। त्यस्तै श्रम स्वीकृति पनि सबै देशहरूमा दोहोरो गर्नुपर्छ। र म फेरि पनि भन्न चाहन्छु, सकभर नेपालमा यति धेरै फ्याक्ट्रीहरू खोल्नुपर्ने, यति धेरै कामहरू गर्नुपर्ने छ, त्यसबाट नै धेरै धेरै ठुला आज गाउँ गाउँ खाली भएको छ। हेर्नुहोस्, त्यहाँ विभिन्न किसिमका खेती गर्नुपर्छ, त्यो खेतीले संसारभरि पुर्याउने गरी खेती गर्न सक्यो भने त यहीँ रोजगारी पाउँछ नि। अझ म त के भन्छु भने सबै कुराहरू ओपन गर्नुपर्छ। कतिपय कुराहरू हामीले खुम्चाएका छौँ। जस्तै म अस्ति होल्यान्ड पुगेको थिएँ, त्यहाँ सबै संसारभरिको गाँजा ओपन छ। नेपालमा जस्तो सुन्दर गाँजा कहाँ पाउँछ? यसलाई व्यवसायीकरण नगर्ने, किन नगर्ने, किन नखोल्ने? त्यतातिर त्यो ठुलो इन्कम हुने कुराहरू, अब यसले कसैले कन्ट्रोभर्सियल भन्ला मलाई, यो व्यापारिक रूपमा त आज होल्यान्डले सबभन्दा ठुलो इन्कम गर्नुहुन्छ भने नेपालले खेती गरेर बेच्नलाई के हुन्छ? त्यस्तै अरू सेक्टर होला, यो त एउटा सेक्टर मैले भने, त्यस्तै जलविद्युतको त्यति नै के अरे अझै पनि प्रचुर सम्भावना छ, हामी त्यता पनि अलिअलि काम गरिरहेछौँ। त्यस्ता कुराहरूमा हामीले पोलिसीगत रूपमा यो प्रतिज्ञा पत्रमा जसरी लेखेको छ त्यसलाई कार्यान्वयन गर्नु पनि जरुरत छ।
नेपालको लोकतान्त्रिक आन्दोलनमा प्रवासी नेपालीहरूको ठुलै योगदान छ होइन। जति पनि बाहिर हुनुहुन्छ हाम्रो नेपालीहरू, उहाँहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा कुनै न कुनै रूपमा महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। र अहिले बदलिँदो समयमा नेपाली काँग्रेस जस्तो ऐतिहासिक दल र हाम्रो जति पनि विदेशमा रहनुभएको डायस्पोरा बीच नीतिगत तहमा अझ थप बलियो सहकार्य कसरी हुन सक्छ त?
मैले धेरै कुरा त सम्भवतः मैले कभर गरिसकेँ। बाहिर बस्ने नेपालीहरू फेरि पनि नेपालको विकासमा र नेपालको राजनीतिक दलहरूसँग, नेपाली काँग्रेससँग र अरू पार्टीहरूसँग पनि सहकार्य गरेर काम गर्ने र आफ्ना कुरा लिएर नगएको हामीले कहीँ पनि छैन। तर अलि उदारता नेपाली काँग्रेसले विभिन्न पटक देखाएको छ। मैले अघि एउटा दृष्टान्त भने, गगनजीले गैर आवश्यक नेपालीहरूलाई नागरिकता दिनुपर्छ भनेर भन्नुभयो।
त्यसपछि हाम्रो एनआरएन कार्ड सुरु भयो, त्यति बेला पनि सम्भवतः परराष्ट्र मन्त्री सुजाता कोइराला हुनुहुन्थ्यो। संविधान बन्ने कुरामा चाहिँ मैले सम्झिन चाहन्छु, बेलायतमै गएर सुशील कोइरालाजीले एकचोटिको नेपाली सधैँको नेपाली हुनुपर्छ भनेर बोल्नु भएको थियो। त्यसले गर्दा उहाँ यो कुराहरू सम्झिन चाहन्छु। जस्तै नागरिकता लिने बेलामा पनि नेपाली काँग्रेस भलै कोलिसनमा थियो, नेपाली काँग्रेस पार्टी सरकारमै थियो। त्यसले गर्दा गैर आवासीय नेपालीहरूका विभिन्न मुद्दाहरूमा जस्तै त्यो ओपन नीति लिएर आउने कुरा होस्, जुन पासपोर्टलाई फ्लेक्सिबल बन्ने, विदेश जाने नै कुरा होस्, जो 46 पछि भए त हो नि, त्यति बेलादेखि हाम्रो चाहिँ अलिक उदार नीतिमा सधैँ काङ्ग्रेसले भूमिका खेलेको हामीले पाउँछौँ र संसारभरिका गैर आवासीय नेपालीहरूले पनि त्यो काङ्ग्रेसले भूमिका खेलिरहेको छ र अलिक उदार छ, ओपन छ भन्ने हामीलाई फिल भइरहेको छ। र साथसाथै कार्यान्वयनको पक्षमा त अझै पनि कमजोरी देखिएको छ। यति कुरा हुँदै गर्दा पनि, यति उदारवादी हुँदाहुँदै पनि कतिपय कुराहरू त मैले यहाँ यी बोकेर आएका सबै डकुमेन्टले बोलिसक्यो कि अझै पनि त्यो वेलकमिङ वातावरण त बनेको छैन। त्यसले गर्दाखेरि यी भावनालाई बुझेर फेरि पनि राम्रोसँग 170 देखि 174 पेजसम्म जुन यो गैर आवासीय नेपालीका मुद्दाहरूमा यहाँ समेटेको छ, यसलाई राम्रोसँग कार्यान्वयन गरिदियो भने राम्रो सहकार्य त्यहीँबाट हुन्छ र यो कार्यान्वयन गर्नमा नेपाली काँग्रेस कटिबद्ध होस्, यो मेनिफेस्टोमा मात्रै लेखे जस्तो नहोस् र यो कार्यान्वयन गर्ने पक्षमा नेपाली काँग्रेसले अगाडि बढोस्। त्यसपछि गतिलो बाहिर बस्ने नेपालीहरूसँगको सहकार्य हुन्छ।
तपाईँ एनआरएनए को पूर्व अध्यक्ष हुनुभएको नाताले जस्तो हाम्रो डायस्पोरामा रहेका युवाहरूले सञ्चालन गर्ने विभिन्न मिडियाहरू हुन्छन् होइन, विभिन्न पोडकास्टहरू लगायत विभिन्न डिजिटल सामग्रीहरू उहाँहरूले बनाउने गर्ने हुन्छ, बनाइराख्नु भएको पनि छ होइन। त्यो कुराहरूलाई चाहिँ नेपालको पर्यटन र लगानी प्रवर्धनसँग कसरी जोड्न सकिएला त?
अब अहिलेको सोसियल मिडियाको युगमा केही पोजिटिभ र केही नेगेटिभ कुराहरू पनि छ। मैले सरसर्ती हेर्दाखेरि कतिपय फेक न्युजहरू, कतिपय कुराहरू चरित्र हत्या गर्ने र यो जस्ट ब्लेम गेमका लागि र भ्युज बढाउनको लागि पनि कतिपय सोसियल मिडियाहरूको प्रयोग भएको छ। यो कुरा नगरे राम्रो हुन्छ। सकारात्मक कुराले पनि आफूले केही काम गर्न सकिन्छ नि होइन, नकारात्मक कुराबाट मात्रै अगाडि बढ्नु पर्दैन। सकारात्मक कुरा, राम्रो राम्रो कुरा र पोजिटिभ कुराहरूको मुभमेन्ट गर्न सक्यो भने पनि अझ त्यसले बढी प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अहिले युथहरूले, न्यू जेनेरेसनहरूले युज गर्ने सोसियल मिडिया होस् अथवा त्यो कन्टेन्ट क्रिएटको कुराहरू होस्, यी कुराहरूमा हामी सरसर्त बाहिरबाट हेर्दै गर्दाखेरि के लाग्छ भने कुनै पनि अथेन्टिक रूपमा आधिकारिकता नभएसम्म हामी बसेका देशहरूले कमै रूपमा त्यसरी प्रयोग गरेको पाउँछ। भोलि I have to be answer, के म जवाबदेही त हुनु पऱ्यो नि त भन्ने सोच्छन् भने यहाँ हामी हल्का रूपमा लेखिदिइहालौँ के अरे भ्युज बढिहाल्छ भन्ने रूपमा अगाडि बढेको जस्तो मैले महसुस गर्छु। र अबको जमाना भनेको सोसियल मिडियाको जमाना पनि हो, टेक्नोलोजीको जमाना पनि हो, गर्दा गर्दा एआईका जमाना आइरहेका छन्। अब यस्तो बेलामा चाहिँ हामीले त्यसको सही सदुपयोग र सदुपयोग पनि राइट सदुपयोग राइट ठाउँमा गर्न सक्यो भने त्यसले चाहिँ अबको नयाँ जेनेरेसन, विशेष गरी युथ जेनेरेसनहरूलाई अझ पोजिटिभ मुभमेन्टमा लान्छ र पोजिटिभ मुभमेन्टमा मात्रै लाँदैन, उनीहरूको भविष्यको लागि पनि उनीहरू गुड गाइडेन्सतिर जान्छन्, न कि त्यसैको दुरुपयोग हुने र त्यसैको दुर्व्यसनीतिर जाने अवस्था नबनोस्, त्यसलाई सकारात्मकतिर लाने तरिकाले अगाडि बढोस् भन्ने मलाई लाग्छ र त्यतातिर जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
अब काङ्ग्रेसकै कुरा गर्नुपर्दा हिजोको दिनमा एउटा नेतृत्व थियो, त्यो नेतृत्वको एनआरएनएसँग एक खालको सम्बन्ध थियो, तर आज बदलिँदो समयमा काँग्रेस पनि बदलिया छ र नयाँ नेतृत्व स्थापित भएको छ र यो नयाँ नेतृत्वले, नयाँ पार्टीको कमान्डले नयाँ पुस्तामा सर्दै गर्दा लगानी र नागरिकता सम्बन्धी पुरानो बाचाहरू कार्यान्वयन हुन्छन् कि नयाँ सिराबाट सुरु हुन्छन्? तपाईँलाई के लाग्छ? यसमा तपाईँको बुझाइ के छ?
मैले पुरानो र नयाँ भन्दा पनि म एउटा दृष्टान्त दिन चाहन्छु, मलाई भन्न कुनै हिचकिचाहट पनि छैन। हिजो नेपाली काङ्ग्रेसले, म कुनै पनि नेपाली काङ्ग्रेसको अहिलेसम्म पोस्टमा बसेर काम गरेका व्यक्ति होइन, न त म यता जिल्लाको अथवा गाउँको अथवा जनसम्पर्क समितिको, महासमितिको कुनै पनि पोस्टमा बसेर काम गरेका व्यक्ति होइन। म जब आउँछु, म के लिएर आउँछु? म गैर आवासीय नेपालीहरूका मुद्दा लिएर आउँछु, गैर आवासीय नेपालीका मुद्दा र नेपालसँग जोड्ने नेपालको समृद्धिका मुद्दाहरू लिएर आउँछु। त्यो कुरा सबभन्दा पहिला नेपाली काँग्रेस पार्टीले बुझेको हो। त्यही कारणले नै गैर आवासीय नेपाली सङ्घमा यो कुल आचार्यले सधैँ आफ्ना मुद्दा ल्याएन, कसै पनि आफ्नो कुरा लिएर आएन कि सधैँ गैर आवासीय नेपालीहरूका मुद्दामा लबिङ गर्यो र सधैँभरि नेपालको समृद्धि कसरी गर्न सकिन्छ, नेपालमा कसरी लगानी भित्राउन सकिन्छ भन्ने कारणले होला अहिले तपाईँ नयाँ र पुरानो भयो। यो नयाँ पुरानो शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, गगन थापाज्यू, विश्वप्रकाशज्यू लगायत सबै बसेर एकै ठाउँमा बसेर कुल आचार्यलाई गैर आवासीय नेपाली सङ्घको अध्यक्ष बनाउनुपर्छ भनेर निर्णय गरेको व्यक्ति हुँ म। त्यसले गर्दा हिजो सबैले नयाँदेखि पुरानोसम्म सबैले विश्वास गरेर निर्णय गरेर, लिखित निर्णय छ, मलाई भन्न कुनै अप्ठ्यारो छैन, लिखित निर्णय गरेर एकचोटि पनि होइन, दुई दुईचोटि लिखित निर्णय गरेका हुनाले सबैको सम्मानसहित त्यो त हिजोको पुस्ताले नै बुझ्यो, आजको पुस्ताले नै बुझ्यो। र म के भन्न चाहन्छु भने अब हाम्रा अग्रजहरूले अलिकति गाइडेन्स गर्ने, संरक्षकत्वमा बस्ने र नयाँ पुस्ताले जुन किसिमले एउटा ऊर्जावान तरिकाले अगाडि बढ्नु भएको छ, जुन परिवर्तित रूपमा अगाडि बढ्नु भएको छ, जुन जेनजी आन्दोलनको मर्म पनि त्यही हो, यो मर्मलाई अगाडि लिएर जानलाई सबैले एक ठाउँमा बसेर सहयोग गर्नुपर्छ, एक ठाउँमा आउनुपर्छ, एक ठाउँमा आइराख्नु भएको छ, खुसीको कुरा पनि हो। र त्यसलाई म के भन्छु भने जेनजी भनेर उमेरले मात्रै हुँदैन, सोचाइले पनि जेनजी हुनुपर्छ। त्यो सोचाइको जेनजी भएर सबैले एक ठाउँमा बसेर काम गर्नुपर्छ। र यो अहिलेको पछिल्लो मुभमेन्टमा संसारभरि रहेका नेपाली, विशेष गरी गैर आवासीय नेपालीहरू अझ बढी आशावादी छन् कि यो परिवर्तित काँग्रेसपछि अझ उत्साह बढेको छ संसारभरि, कि सबैलाई समेटेर लगे, पूर्वजहरूलाई पनि अझ सम्मान गरिरहेका छन्, नयाँलाई पनि welcome गरिरहेका छन् भनेर चाहिँ उत्साहित भएको अवस्था छ संसारभरि।
अब अन्तिममा तपाईँ यही देशको माटोमा जन्मिनुभयो, पर्वतको एउटा गाउँमा जन्मिएर आज युकेमा गएर होली काउ जस्तो कम्पनी खोल्नुभयो, जसले चाहिँ भर्खरै अवार्ड पनि पाएको छ बेस्ट रेस्टुरेन्टको, होइन? यो सफलताको शिखरसम्म चुम्न तपाईँ सफल हुनुभएको छ। अब तपाईँले म जस्तो नयाँ पुस्तालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब हेर्नुहोस्, मैले एकदम यथार्थ कुरा भन्नुपर्छ। Thank you so much, तपाईँले रिसर्च गर्नुभएछ। भर्खरै मात्रै हामीले बेलायतले प्रदान गर्ने इङ्ल्यान्ड बिजनेस अवार्ड एउटा रिजनल अवार्ड जितेको हो, भनेको लन्डन एरियामा हामी रेस्टुरेन्टहरूमा विनर हो, जितेको हो। त्यो बिजनेस अवार्ड हामीले प्राप्त गऱ्यौँ भने होल युकेबाट 4वटा रेस्टुरेन्ट सेलेक्ट भएको थिए। त्यसमा पनि हामी चारवटा मध्ये एउटा रेस्टुरेन्ट हो होलिकाउ, जुन चाहिँ त्यहाँ झन्डै लाखौँ रेस्टुरेन्ट होला बेलायतमा, त्यसमा पनि 4जनामा पर्नुमा सुखदै कुरा हो। त्यसको लागि धन्यवाद दिन चाहन्छु। विशेष गरी म गाउँबाट आएको हो, म पढ्न नपाएर मेरो बुवालाई अहिले 38 वर्ष भइसक्यो, 15 वर्षको उमेरमा गुमाएर मैले राम्रोसँग आफ्नो शिक्षालाई पनि अगाडि लिएर जान नसकेका व्यक्ति हो। तर पनि बेलायत गइसकेपछि मैले केही अपर्च्युनिटी पाएँ। म रेस्टुरेन्टमा भाँडा माझ्न सुरु गरेँ, म सेफ हुने एम राखेँ। त्यसपछि सेफ भइसकेपछि मैले आफ्नै बिजनेस गर्ने सुरुवात गर्न सुरु गरेँ। न कि त्यो अवसर बेलायतले म जस्तो भर्खरैको गाउँबाट आउने व्यक्तिलाई त अवसर दियो भने त्यो अवसर मैले पाउन्थेन, यो विदेशी हो भन्ने भएको भए अहिले पनि 18वटा कम्पनी मेरो चेयरम्यानसिपमा बेलायतमा चलिरहेका छन्। त्यो अवसर नभएको भए त मैले यति गर्न सक्थेन। त्यसले गर्दा नेपालले त्यो अवसर अब तपाईँहरू जस्तो युवाहरूलाई दिनुपर्छ, न कि विदेशमा गएर होइन, यहीँ बसेर केही गर्न सक्ने वातावरण बनाउनुपर्छ। है, मैले लोन मागेँ, लोन दिन्छ, होइन, बिजनेसमा कुन कुन सपोर्ट गर्नुपर्छ, सानो भए पनि सपोर्ट गर्छ, नो कम्प्रोमाइज एट अल। उसले 2 जना 4 जनालाई जागिर दिएको छ भने पनि विदेशका सरकारहरूले यति संरक्षण गर्छ। तर दुर्भाग्य नेपालमा पैसा कमाउनु क्राइम जस्तो गरिन्छ। आज व्यापारीको घर जलाइन्छ, व्यापारी धेरै धेरै थानहरू जलाइन्छ। यो दुर्भाग्यको कुरा हो। म त के भन्न चाहन्छु भने जसले आन्दोलन गर, जसले जे गर, नेपालको सम्पत्ति जलाउने, नेपाली मार्ने यो काम सरकार होस् अथवा जोसुकै आन्दोलनकारी होस्, बन्द गर्नुहोस्। यो मानवीय सबभन्दा मानवता भनेको सबभन्दा ठुलो सम्पत्ति हो। यो सम्पत्तिको छेद विच्छेद गर्ने काममा सबैले बन्द गर। म सम्पूर्ण नेपालीलाई, 3 करोड नेपाली, भित्र बस्ने नेपाली, बाहिर बस्ने नेपाली सबैलाई अनुरोध गर्न चाहन्छु, यो हाम्रो दुर्भाग्यको कुरा हो। अब हामीले हेरौँ, अहिले त एउटा मोबाइलभित्र संसार छ भने हामीले देखेका छौँ, अरू अन्य देशहरूमा यस्तो हुँदैन, हाम्रा छिमेकी देशहरूमा यस्तो हुँदैन, होइन? हेर्नुहोस् त, मध्यपूर्व हुँदैन, युरोप, अमेरिका, अस्ट्रेलियामा यस्तो हुँदैन, यस्तो धनको छेदविच्छेद हुँदैन, यस्ता जुन व्यवसायका घरान व्यवसायहरू जलाइँदैन, होइन? भने हाम्रो नेपालमा किन जलाउनु पर्ने? हाम्रो नेपालमा आफ्नो दाजुभाइले अर्कोलाई किन मार्नु पर्ने? त्यसले गर्दाखेरि मलाई के लाग्छ भने फेरि पनि यो अवसर दिने वातावरणतिर जाओस् नेपाल। त्यो वातावरण बनाउनको लागि लिडरसिपको भिजन चाहिन्छ। त्यो भिजनसहित अब रूपान्तरित काँग्रेस आएको छ भन्ने मेरो विश्वास छ। आज दुबईमा संसार आएर किन काम गर्छन्? एकजना शेख जायदको भिजनले आज देश कहाँबाट कहाँ पुग्यो, संसारको एट्र्याक्सन बनेको छ। र हाम्रो नेपाल पनि भिजनसहित अगाडि बढोस् र प्रतिज्ञा गरे अनुसार काम होस् र अगाडि बढोस्। त्यतातिर गयो भने अबका युवाहरूले फेरि पनि विदेशमा जानुपर्ने, अर्का देशमा काम गर्नुपर्ने अवस्था बन्दैन। यही नेपालमा जति पनि अपर्च्युनिटी छ, धेरै फ्याक्ट्रीहरू खोल्न सक्ने ठाउँहरू छन्। त्यो डेभलपिङ देशहरूमा त, डेभलप भइसकेका देशहरूमा त के गर्न सकिन्छ र? डेभलपिङ कन्ट्रीमा हो नि त सबै कुराको आवश्यकता। यहाँ अझै बाटोघाटो बनाउन सकिन्छ, यहाँ अझै खेतीहरू उन्नत तरिकाले गर्न सकिन्छ, यहाँ नयाँ नयाँ कुराहरू गर्न सकिन्छ, यहाँ यत्रो वनस्पतिहरू नयाँ किसिमको औषधिहरू उत्पादन गर्न सकिन्छ, होइन? यति अवसरै अवसर भएको छ र टुरिज्मको कुरा त्यत्तिकै छ, हाइड्रो इलेक्ट्रिसिटीहरू जति पनि बनाउन सकिन्छ, अरू क्षेत्रहरूमा काम गर्न सकिन्छ। धेरै कामहरू यहाँ भयो भने युवाहरू जानु पर्दैन त्यतातिर। देशले मोड लियोस्। अवश्य पनि जेनजीको उद्देश्य त्यही हो, आन्दोलनको उद्देश्य त्यही हो। र फेरि पनि बाहिर बस्ने नेपालीहरू पनि कसरी नेपालसँग जोड्यौँ, कसरी नेपालको विकास गरौँ, कसरी नेपालमा लगानी लगाउँ र आफ्नो सम्पत्ति कसरी सुरक्षित गरौँ, कसरी नागरिकताका कुराहरू पुरा गरौँ र कसरी हामी अब नेपालमा लगानी गरौँ भनेर आतुर भएर बसेको अवस्था छ। त्यो जोड्न रूपान्तरित काँग्रेस सफल होस्। शुभकामना।
हस् त सर, यहाँको यो अमूल्य समय र महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.